यति बेला हामी लाग्छौँ धनुषातर्फ। धनुषाबाट घनश्याम मिश्र हामीसँग जोडिनु भएको छ। घनश्याम, के छ पछिल्लो अवस्था, के छ खास गरी कोरोना भाइरसको प्रकोपलाई नियन्त्रण गर्नका निमित्त त्यहाँ कस्तो किसिमको सचेतना अपनाइएको छ नागरिक स्तरबाट र त्यहाँ स्थानीय पालिकाहरूको सक्रियता कस्तो देखिएको छ यति बेला?
वास्तवमा वीरेन्द्र, खास गरेर धनुषा जिल्लामा कोरोना भाइरस कोभिड-19लाई लिएर अब सचेतना कार्यक्रमहरू पनि भइरहेको छ र मुख्य रूपमा धनुषा जिल्लाको प्रमुख जिल्लाधिकारी कोशहरि निरौला लगायत खास गरेर सुरक्षा समितिको बैठक हिजोबाट कन्टिन्यू निरन्तर चलिरहेको छ। आज पनि बैठक भइरहेको छ र धनुषा सीमा नाकासँग जोडिएका विभिन्न नाकाहरूलाई यति बेला सिल गरिएको अवस्था छ। खास गरेर जनकपुर धनुषाको जठी र खजुरी नाका दुईटा चाहिँ खोलिएको अवस्था छ। अन्य बाँकी नाकाहरू थुप्रै थुप्रै नाकाहरू छन् विभिन्न ठाउँहरूमा, सबैलाई सिल गरिएको अवस्था छ। र जनकपुरको मुजलिया स्थित मणिपाल मेडिकल कलेज छ। खास गरेर त्यो भवन प्रयोगविहीन जस्तै बनेको थियो, मेडिकल कलेज सञ्चालन नभएको अवस्थामा त्यो भवनलाई 60 देखि 70 बेडको क्वारेन्टाइन भवन बनाउने भनेर हिजोबाट काम थालिएको छ र त्यो काम अझ पनि चलिरहेको अवस्था छ। र आजदेखि खास गरेर आधिकारिक रूपमै प्रमुख जिल्ला अधिकारीको कार्यालयदेखि सम्पूर्ण पालिकाहरूमा पनि उहाँहरूले पत्राचार गरिसक्नु भएको छ। जिल्ला सुरक्षा समितिको बैठकले 9 गतेदेखि 21 गतेसम्म सम्पूर्ण अत्यावश्यक काम बाहेकका सम्पूर्ण सेवाहरू बन्द गर्ने भनेर निर्णय गरिसक्नु भएको छ। र आज बिहानदेखि जनकपुरमा चहल पहल चाहिँ एकदमै कम देखिएको छ। चहल पहल भन्नाले बजारहरू खुलिएको छ तर पसलहरूमा मान्छेको भिडभाड देखिएको छैन। जानकी मन्दिर जहाँ बिहानैदेखि रातिसम्म भिडभाड हुने ठाउँ छ, सुनसान देखिएको छ, छिटफुट रूपमा मान्छे व्यक्तिहरू मात्र देखिएको छ। र अर्को महत्त्वपूर्ण कुरा जानकारी गराउँ, विभिन्न वार्डहरू र जनकपुरमा रहेका सैकडौँ युवा क्लबहरू मध्येका केही क्लबहरू अहिले अगाडि सरेका छन् र उहाँहरूले मास्क अभाव भइरहेको बेलामा, मेडिकेटेड मास्क नपाइरहेको बेलामा खास गरेर कपडाले सिलाएर बनाइएका मास्कहरू यति बेला विभिन्न युवा क्लबहरूले बाँडिरहेको अवस्था छ। आज मात्रै जिल्ला प्रहरी कार्यालय धनुषाको खास गरेर थुनुवा कक्षमा रहेका व्यक्तिहरूलाई समेत विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, जानकीराम शाहजी हुनुहुन्छ वडा नम्बर 7 का, त्यस्तै वडा नम्बर 13 का, खास गरेर अन्य अन्य वार्डहरूका वडा अध्यक्षज्यूहरू पनि अब मास्क वितरणदेखि लिएर जनजागरणका कार्यक्रमहरू अगाडि बढाउनु भएको छ। जनकपुरधाम उपमहानगरपालिकाले आज जनकपुरका प्रमुख चौकहरूमा मुख्य रूपमा यो हात धुनलाई साबुन पानी र ट्याङ्कीको अवस्था चाहिँ व्यवस्था गरिएको छ। जनचोकमा चाहिँ लगाइएको छ, जानकी चोकमा लगाइएको छ र एवं प्रकारले अब सचेतनाका लागि खास गरेर जनकपुरधाम उपमहानगरपालिका विभिन्न एफएम र रेडियोहरूको माध्यमबाट सचेतनामूलक सन्देशहरू, पीएसएहरू बजाइरहेको अवस्था छ। र जिल्ला प्रहरी कार्यालय धनुषा र सशस्त्र प्रहरी बल जनकपुरले पनि आफ्नो स्तरबाट सचेतनाका लागि जिङ्गलहरू, सूचनाहरू सम्प्रेषण गरिरहेको अवस्था छ। वीरेन्द्र।
जस्तो घनश्याम, अब यति बेला अन्य प्रदेशहरूले पनि विभिन्न किसिमको सक्रियता अपनाइरहँदा धनुषामा खास गरी त्यहाँ रहेको प्रदेश सरकारले चाहिँ यस आफ्ना गतिविधिहरूलाई कतिको सक्रियताका साथ अगाडि बढाइरहेको छ, मानिसहरूलाई सचेत गराउने कुरामा कतिको जागरुक देखिएको छ, प्रदेश सरकारका गतिविधिहरू चाहिँ कस्तो छ समग्रमा?
वीरेन्द्र, एकदमै महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो। यो प्रदेश सरकारको सक्रियताको सवालमा चाहिँ प्रश्न उठिरहेको अवस्था छ। स्थानीयहरूले पनि विभिन्न सोसल मिडियाहरूमा, ट्विटरमा, फेसबुकमा सरकार के गरिरहेको छ, कहाँ छ भनेर सोधिरहेको अवस्थामा ठ्याक्कै सरकारले यो गर्यो भन्ने अवस्था मलाई पनि जानकारी प्राप्त भएको अवस्था छैन। हामीले पनि प्रयास गर्यौँ, उहाँका प्रवक्तादेखि लिएर विभिन्न व्यक्तिहरूसँग सम्पर्क गरेर के के गर्दैछ सरकार, कुन प्रकारको चाहिँ सावधानी अपनाउने अथवा कसरी अगाडि बढ्ने भन्ने विषयमा पत्ता लाउँदा लाउँदै पनि हामी भन्न सक्नेको अवस्थामा छैन। तर एक दुई दिन अगाडि जनकपुरका विभिन्न ठाउँमा खास गरेर होटेलहरूमा बैठक बसेर स्थानीय सरकार र प्रदेश सरकारबीच कसरी समन्वय बनाउने र यो रोगसँग लड्नलाई कसरी अगाडि बढाउने रणनीतिक रूपमा एक दुईवटा बैठक चाहिँ भएको हो। तर बैठक भइसकेपछि सरकारका तर्फबाट के के भइरहेको छ, कसरी चाहिँ अगाडि बढिरहेको छ त्यो भन्न सक्ने अवस्था छैन। वीरेन्द्र,
जस्तो आम नागरिकहरूले पनि यस विषयलाई लिएर खास गरी सामाजिक सञ्जालमा त विभिन्न किसिमका दबावहरू सृजना गरिरहेका छन्। खास गरी प्रदेश सरकार पनि यति बेला जिम्मेवार हुनुपर्छ, प्रदेश सरकारले पनि आफ्नो तर्फबाट सतर्कता अपनाउनुपर्छ, खास गरी गतिविधि यससँग सम्बन्धित सचेतनामूलक कार्यक्रमहरूमा आफ्नो गतिविधिहरू अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा विभिन्न किसिमका दबावहरू आइरहँदा धनुषामा त्यस किसिमको नागरिक स्तरबाट दबाव चाहिँ कतिको आइरहेको छ प्रदेश सरकारलाई?
वास्तवमा दबाब आइरहेको छ। म आज पनि बिहानैदेखि विभिन्न नागरिक समाजका अगुवाहरू, त्यसपछि सामाजिक अभियन्ताहरूको फेसबुक पोस्ट र ट्विटरहरू म फलो गर्दै थिएँ। उहाँहरूले नै प्रश्न उठाइराख्नु भएको छ, सरकार कहाँ छ, सरकारको जसरी अहिले आएर देशमा खास गरेर पटनामै पनि हाम्रो खास गरेर भारतीय सीमावर्ती क्षेत्र पटनामा, बिहारको राजधानीमा पटनामा एकजनाको मृत्यु भइसकेपछि झन् बोर्डर छेउका खास गरेर भारतसँग सीमा टाँसिएका नेपालका भूभागका तराई मधेसका क्षेत्रमा अलिकता चाहिँ चिन्ता बढी भएको हुनाले सरकारलाई जवाब मागिएको छ। सरकारलाई दबाब दिने कार्यक्रम पनि अगाडि बढाइरहेको अवस्था छ। तर सरकारका तर्फबाट ठोस रूपमा हामीले यो यो गरियौँ, यसरी बढिरहेका छौँ भन्ने अवस्था छैन वीरेन्द्र।
जस्तो घनश्याम, अब सरकारले पनि आफ्नो तर्फबाट केही न केही त गरिरहेको छ, आफ्ना गतिविधिहरू पनि अगाडि बढाइरहेको छ, विभिन्न किसिमका निर्णयहरू गरिरहेको छ। खास गरी नागरिक पनि अझ बढी जिम्मेवार हुनुपर्ने अवस्थामा, सबैभन्दा बढी जिम्मेवार नागरिक देखिनुपर्ने बेलामा त्यहाँ धनुषामा नागरिकहरू चाहिँ खास गरी सरकारले गरेको निर्णय कार्यान्वयन गर्ने सवालमा होस् अथवा आफू व्यक्तिगत रूपमा जिम्मेवार बन्ने कुरामा कतिको अग्रसर देखिएका छन्?
अग्रसर छन् वीरेन्द्र, किनभने अन्य दिनको तुलनामा त्यो मास्कको प्रयोग गर्ने वातावरण चाहिँ एकदमै देखिएको छ। बजारमा हिँड्दाखेरि सानो बालबालिकादेखि लिएर ठुल्ठुला जिम्मेवार व्यक्तिहरू मात्रै होइन कि रोडमा हिँड्ने व्यक्तिहरू, महिलाहरू, पुरुषहरू, विभिन्न उमेर समूहका व्यक्तिहरू मास्क एकदमै प्रयोग भएको छ। अर्को महत्त्वपूर्ण कुरा यहाँलाई जानकारी गरौँ, सचेत भएका छन्। हात अब जस्तै पहिला जनकपुरतिर हाम्रो यतातिर धनुषातिर त्यो हात मिलाउने एउटा प्रचलन थियो, त्यो प्रचलन चाहिँ टुटेको अवस्था छ, नमस्कार गर्न थालिएको छ। अर्को महत्त्वपूर्ण कुरा यहाँलाई जानकारी गरौँ, आज मात्र एक दुईटा साथीको घरमा हामी जाँदाखेरि, उहाँहरूको घरमा जाँदाखेरि तपाईँ आउने घरमा जाने बित्तिकै घनश्यामजी पहिले हात धुनुहोस् त तपाईँ भनेर त्यसरी भनिरहेको अवस्थामा एउटा चाहिँ सचेतना छ र मान्छेलाई थाहा छ। सोसल मिडिया खास गरेर अहिले सोसल साइटहरूको जमाना छ, विभिन्न विषयहरू बाहिर आइरहेको बेलामा र व्यक्तिहरूको पहुँच भनेको सोसल मिडियाहरूसँग जोडेको छ, टेलिभिजनहरूको विभिन्न अनलाइन पोर्टलहरूमा पनि आइरहेको छ, बाइटहरू आइरहेको छ। यसले गर्दा के भएको छ भने होइन, हामीले सचेत आफै हुनुपर्छ, सरकारभन्दा पनि हामी व्यक्ति व्यक्ति जिम्मेवार भयौँ भने यो रोगसँग लड्न सकिन्छ भनेर एउटा माइन्डसेट चाहिँ व्यक्तिहरूको देखिएको छ। र त्यही कारणले गर्दा पनि व्यक्ति घरदेखि लिएर बाहिरसम्म, अब बाहिर खास गरेर होलीको अवस्था केही दिन अगाडि होलीसम्मको अवस्थामा सचेत थिएन, सचेत छैन, अझ पनि मान्छे होली खेल्न गइरहेका छन्, ग्रुपका ग्रुप, टिमका टिमसँगै बसिरहेका छन्। तर होली समाप्त हुने बित्तिकै जसरी यो सङ्क्रमण देश विदेशतिर बढिरहेको अवस्था छ र यो सङ्क्रमणबाट न कुनै जात, न कुनै वर्ग, न कुनै विशेषलाई कसैलाई पनि हेर्दैन, यो रोगले सबैलाई पनि प्रभावित पार्न सक्छ भन्ने एउटा म्यासेज माइन्डसेट भएपछि अहिले व्यक्तिहरू अब सचेत भएका छन्, सक्रिय भएका छन् र आफ्नो स्तरबाट आफ्नै घर परिवारमा पनि बस्दाखेरि अब कोही बढी उमेरका व्यक्ति छन् भने उहाँको लागि छुट्टै अब उहाँलाई चाहिँ व्यवस्थित गरेर राम्ररी कोठामा कसरी राख्ने भन्नेतिर पनि मान्छेको माइन्डसेट भइरहेको छ। र बालबालिका र वृद्ध वृद्धालाई पनि व्यक्तिहरूले घरमा कसरी सुरक्षित राख्ने, घरभन्दा बढी नजाने भन्ने एउटा माइन्डसेट भइरहेको छ। र मलाई लाग्छ यो क्रम अझ बढेर जानेछ। वीरेन्द्र,
जस्तो अन्त्यमा अब यहाँले नागरिकहरू पनि आफ्नो हिसाबले सचेत रहिरहेको बताइरहँदा र प्रदेश सरकारका पनि केही कमजोरीहरू भइरहेको यहाँले जानकारी गराइरहँदा अब अन्त्यमा यसको उच्च जोखिम ननिम्तियोस् भन्नका निमित्त, कोरोना भाइरसको सङ्क्रमणको जोखिमलाई चाहिँ ननिम्तियोस् भन्नको निमित्त अब खड्किएको विषय चाहिँ के हो खास गरी धनुषामा?
खास गरेर मुख्य रूपमा दुई तिनवटा विषय एकदमै महत्त्वपूर्ण धनुषामा मैले देखेको छु। त्यो के हो भने अब सरकारको सक्रियतामा, सरकारको उपस्थितिमा हस्पिटलहरूको जुन अवस्था छ त्यसलाई चाहिँ अझ व्यवस्थित गर्नुपर्छ। किनभने क्वारेन्टाइनको खुलेको अवस्था छैन धनुषा जिल्लामा। अझ पनि मैले अघि तपाईँले जानकारी गराएँ, 60 देखि लिएर 70 बेडको एउटा क्वारेन्टाइन बनाउने वातावरण बढिरहेको छ। हिजो निर्णय गरेर काम भइरहेको अवस्था छ। तर तत्कालै यदि जनकपुरमा मान्छेलाई राख्नु पर्यो भने, बिरामीलाई राख्नु पर्यो भने अथवा शङ्कास्पद व्यक्ति नै फेला पर्यो भने त्यसलाई कहाँ राख्ने, कसरी राख्ने, कसरी जाने भन्नेतिर सरकारले तत्कालै ध्यान दिनुपर्छ। र मलाई लाग्छ यो भारतसँग दक्षिणवर्ती क्षेत्र धनुषा जिल्लाको विभिन्न गाउँपालिकाहरू, पालिकाहरूको सीमा भारतसँग टसेको हुनाले भारतमा चाहिँ यसको उच्च जोखिम भइरहेको बेलामा विभिन्न लकडाउन गरिरहेका भारतका 75 जिल्लालाई लकडाउन गरेको अवस्थामा अब सीमासँग रिलेटेड भएका ठाउँहरूलाई कसरी सुरक्षित गर्ने र खास गरेर औषधिहरू जुन खास गरेर स्प्रेहरूको जुन प्रयोग हुन्छ त्यसको चाहिँ बढाउनु पर्ने म देखिरहेको छु। र मुख्य रूपमा सचेतना नै हो, जिम्मेवार भएर जिम्मेवारीपूर्वक सरकारले आह्वान गर्नुपर्छ र नागरिकसँग कसरी अब स्पेसल नम्बरहरू जस्तै सरकारको हुनसक्छ, फ्री टोल नम्बरहरू दिन सक्छन् र उहाँहरूले शङ्कास्पद लागेको अथवा शङ्का लागेका त्यस्ता व्यक्तिहरूले तत्कालै फोन गर्ने अथवा सरकारसँग नियमित सम्पर्क गर्ने त्यो टाइपको वातावरण निर्माण गर्न सके यो कोभिडसँग लड्नलाई अलिकति सहज हुन्छ कि र मान्छेलाई सतर्कता पनि बढी हुने मेरो विचारमा। वीरेन्द्रजी।
हुन्छ, जानकारीको लागि धन्यवाद।
धन्यवाद घनश्याम मिश्र हुनुहुन्थ्यो टिभी जर्नलिस्ट धनुषाबाट। यति बेला धनुषाको पछिल्लो अवस्थाको विषयमा हामीले जानकारी लियौँ। खास गरी दर्शकबिन हामी देशभरका टिभी जर्नलिस्ट र बाहिर रहेका हाम्रा विभिन्न किसिमका पत्रकारहरू मार्फत पनि हामी बाहिर देशको गतिविधि पनि हामी बुझिरहेका छौँ र खास गरी भारतसँग सीमा जोडिएका जिल्लाहरू यति बेला अझ बढी उच्च जोखिममा छन्। सौभाग्य भन्नुपर्छ नेपालमा अझैसम्म सङ्क्रमण देखिएको छैन। कैयौँ मानिसहरूको परीक्षण भइसके पश्चात पनि उनीहरू सबैको परीक्षण नेगेटिभ आएको छ। तर विश्वभर कोरोना भाइरसले यति बेला आक्रान्त मचाइरहेको छ। 185 भन्दा बढी मुलुकहरू यसको प्रकोपबाट प्रभावित बनिरहेका छन्। कैयौँ मानिसहरूले ज्यान गुमाइसकेका छन् र त्योभन्दा बढी मानिसहरू यसको सङ्क्रमणसँग लडिरहेका छन्। भारतमा पनि, छिमेकी मुलुक भारतमा पनि यति बेला बिस्तारै भारत जनता कर्फ्यू सुरु भइसकेको छ। विश्वभर कतिपय मुलुकहरू लकडाउनको स्थितिमा गइसकेका छन् भने अझै पनि कतिपय मुलुकहरू लकडाउनको प्रक्रियामा जाने प्रोसेसमै रहेका छन्। भारतमा, छिमेकी मुलुक भारतमा जनता कर्फ्यू सुरु भइसकेको छ र भारतबाट अझ बढी जोखिम यति बेला नेपाललाई रहेको परिप्रेक्ष्यमा हामी भारतसँग सीमा जोडिएका सीमानाकामा त्यहाँको अवस्था के छ भन्ने विषयमा जानकारी दिइरहेका छौँ, त्यहाँको अपडेट लिइरहेका छौँ। खास गरी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत यो निरन्तर रहिरहनेछ।